हेलो दर्शकवृन्द नमस्कार। म आज यो फेरि पनि तकसेरामा एउटा दुर्घटना भएको छ। त्यो दुर्घटनाको लागि घटनास्थलतर्फ गइरहेको छु। बाँकी कुराहरू म तपाईहरुलाई प्रत्यक्ष घटनास्थलबाट यो सर्वे दृश्य देखाउने छु। आजभन्दा अगाडि 2073मा एउटा टिप्पर दुर्घटनासँगै 2079मा डिएसपीको टोलीसहितको एउटा भ्यान दुर्घटनामा परेको थियो। आज पुनः बुर्तिबाङ तकसेरा चल्ने एउटा जीप फेरि पनि दुर्घटनामा परेको छ। त्यति धेरै मानवीय क्षति त भएको छैन, तैपनि यो तल्लो सेराको यो डाँडा खोलामा पुनः एकपटक फेरि पनि यो जीप दुर्घटना भएको छ। सो घटना देखाउनलाई म घटनास्थलतर्फ गइरहेको छु। बाँकी कुराहरू तपाईँलाई घटनास्थलबाट देखाउने छु। पटक पटक यही ठाउँमा पर्छ त यार। 2073मा यही ठाउँबाट झरेको थियो एउटा टिप्पर, त्यसमा एकजना भाइ बित्नु भएको थियो भने 2079मा यही ठाउँबाट सिप लिएर डिएसपीहरूको गाडी झरेको थियो। यहाँ दुईजनाले ज्यान गुमाउनु पुगे। फेरि यसपालि पुनः दुर्घटना भएको छ।
नलागेपछि ठाउँमा बनाउन।
घटनास्थलमा त्यति धेरै मानवीय क्षति त भएको छैन। सामान्य चोटपटक अधिकांश यात्रुलाई लागेको छ भने अलिकति दुईजनालाई अलिक गम्भीर चोट लागेको छ। त्यति धेरै अब गम्भीर चोट त होइन। दुईजनालाई अहिले इलाका प्रहरी कार्यालय तकसेराले जिल्ला अस्पताल सुकुमकोटमा स्थानान्तरण गर्दैछ। यो गाडी हिजो बुर्तिबाङबाट हिँडेर काँक्रीमा बास बसेर बिहान मात्रै हिँडेको रहेछ। यात्रुको चाप धेरै रहेछ। कम्तीमा पनि यो 8 जनाको बिमा भएको गाडीमा यो गाडीले 20 जना बोकेर ल्याएको भन्ने यी प्रकारबाट जानकारी आयो। यो हाम्रो भेगतिर चल्ने अधिकांश गाडीहरूले यसरी नै आवश्यकताभन्दा पनि बेसी मान्छे बसाल्ने, सामान ल्याउने, त्यसपछि अब त्यसमा पनि अब समुदायबाट पनि अलिकति सबैलाई हतारो भनेर सामान ल्याउने, त्यसपछि अब यातायात व्यवसायीसँग र यो ड्राइभरसँग झगडा गरेर पनि जबरजस्ती गाडीमा चढ्ने चलन छ। त्यसले गर्दा हामी जोखिमपूर्ण यात्रा गर्न बाध्य छौँ। आगामी दिनमा स्थानीय सरकार र प्रशासनले कहीँ न कहीँ अलिकति कडाइ गर्नै पर्छ। शहीद मार्ग नाम मात्रको शहीद मार्ग भयो, नाम जस्तै यो बाटो पनि शहीद जस्तै भएको छ, बेवारिस अवस्थामा छ। धन्नै पुठा उत्तरगङ्गा गाउँपालिकाका मान्छेहरू भाग्यले बाँचेका छन्। मृत्युलाई हत्केलामा राखेर यात्रा गर्न विवश छन्। यी यावत कुराहरू आगामी दिनमा सरकारवाला निकाय, स्थानीय सरकार र प्रशासनले अलि बृहत रूपले छलफल गरेर आगामी दिनमा यो सवारी साधनहरूलाई व्यवस्थित गर्दै निश्चित मापदण्ड अनुसारको मात्रै यात्रु बोक्ने र सामान पनि आवश्यकताभन्दा बेसी राख्न नपाउने नियम ल्याउन जरुरी देखिन्छ। यो पुठा उत्तरगङ्गा गाउँपालिका 11 नम्बर वडा तल्लो सेराको यो डाँडा खोलामा यो सँगै 3 पटक दुर्घटना हुन पुगेको छ। 2079 सालमा एउटा जाली बोकेर ल्याउँदै गरेको एउटा टिप्पर झर्दा एकजनाको ज्यान गएको थियो भने 2079मा डिएसपी सहितको टोली तक्सेरातिर आउने क्रममा यही ठाउँमा दुर्घटना परेको थियो। डिएसपी टोली सहित तक्सेरा आउने क्रममा जहाँ एकजना सिपाहीले ज्यान गुमाउनु भएको थियो। पुनः आज फेरि यो तक्सेरादेखि मूर्तिबाङ चल्ने जीप दुर्घटना हुँदा गाडी त क्षति भएको छ, त्यति मानवीय क्षति चाहिँ बेहोर्नु परेन यसपालि। जसले गर्दा आज यो शहीद मार्ग शहीद हुन पुगेको छ। नाम मात्रको शहीद मार्ग काम पनि यो शहीद जस्तै भएको छ। अहिलेसम्म पुठा उत्तरगङ्गा गाउँपालिकाको केन्द्र तक्सेरादेखि भूमि गाउँपालिकाको काँक्रीसम्म सडक सञ्जाल जोड्ने क्रममा यो बाटोले 5वटा कम्पनीलाई फालिसकेको छ। 5वटा कम्पनीले पनि अहिले सम्पन्न गर्न सकेका छैन। पुनः यसपालि नेपाल सरकारले काँक्रीदेखि सडक कालोपत्रे र सडक चौडा पार्दै कुलोसहित नालासहितको यो बाटो पुनः 27 किलोमिटर कालोपत्र बनाउने भनेर बजेट विनियोजन गरेको छ। आशा छ पक्कै पनि यो शहीद मार्ग शहीद जस्तो नहोस्, किनकि पुठा उत्तरगङ्गा गाउँपालिकाका स्थानीय समुदाय यो हत्केलामा मुटु राखेर यात्रा गर्न बाध्य छन्। आगामी दिनमा
खै तिम्रो बाबालाई देऊ त फोन,
सहज रूपले सहज ढङ्गले
बाबालाई देऊ त।
हिँड्न पाउनेछन्।
धेरै छोटो पनि नबनाइदिनु, त्यो लगाइदिनु सिस्टम लक के लक।
ठिक छ,
अप्ठ्यारो भयो भन्नु है, अप्ठ्यारो भएको छ,
जहाँ अप्ठ्यारो
अनि ठिक्क यतिको
नालाई जहाँ सजिलो पुर्याउँदै चाहिँ
अरू सब ठिक छ। अर्को त्यो आमालाई पनि लगाइदिनु।
होलोबाट स्विच
घाइतेहरूलाई सामान्य प्राथमिक उपचार गरेर यतिखेर जिल्ला अस्पताल रुकुमकोट लैजाने तयारीमा छन्।
उहाँलाई ढिकातिरको साइडमा राखौँ अनि
खै सुई खै आऊ खै
उहाँ
बिरामी लाने गाडी होला,
त्यही हो।
को जाने? सन्ड्रे कहाँ लैजाने बिरामीहरू? टुकुमकोट कि कहाँ? टुकुमकोट लैजाने?
कसको यार, हाम्रै यहाँ मान्छेको। कहाँ फर्किनु, त्यहाँको गाडी के के अफरोड भएछ बाटो, मान्छे धेरै रहेछ, अनि आउँदै गर्नु हिजो आउनु भएको थिएन, अहिले भर्खर आउँदै गर्नुभएको थियो। अनि त्यही त्यो पहिला भेन एकचोटि गएको थियो नि तल, हो त्यहीँको कुनातिर बचाउनु भएको रहेछ। त्यो हाम्रो बिरकुङको केटाहरू निकै धेरै रहेछन्, कसैलाई केही पनि भएको छैन, हल्का अब सामान्य भएको छ। सबैलाई नै होइन, एकजना अलिकति छ।
प्यासेन्जर कतिजना थियो अरे? प्यासेन्जर कतिजना रहेछ?
खोइ त प्यासेन्जर कति छ?
लोड पनि धेरै रहेछ क्या यार।
भोलि बिहान तपाईँलाई केही भइदियो भने फेरि झन् समस्या हुन्छ।
केही छैन नि त, जानुहोस् न त।
जानुहोस्, आफ्नो उपचार गरेर आउनुहोस्। उहाँहरू लगेर ल्याइदिनुहुन्छ, पुर्याउनुहुन्छ, उपचार गर्नुहुन्छ, त्यसपछि तपाईँ आउनुहुन्छ।
डाक्टर चेकअप पनि भइन्छ नि त, केही छैन भने।
भोलि आउला, भोलि बाँकी गाडीमा आउला।
चेकअप गराए आफू क्लियर भइन्छ नि त। सँगै सँगै बस्नुभन्दा भोलि चेकअप हुन्छ सबै।
गाडी नम्बरसम्म टिप्नुभयो?
ए पछि त के के हुन्छ, आउनु आउनु। तपाईँ सामान को छ आफ्नो?
आफू ढुक्क हुन्छ क्या भाइ, गएर आफ्नो ट्रिटमेन्ट गरेर ढुक्क हुन्छ नि त भोलि है।
ल गाडी पैसा जानुहोस्।
अरू सामान केही छ भने पहिला जिम्मा लाउनुहोस्, केही छ
सामान पहिला सामान जिम्मा लगाउनुहोस्। उहाँ पनि जान सकिहाल्नुहुन्छ।
सबै चाहेर उठाएछ।
गियर नभए त हिँड्दैन। बाइक जस्तो भने
पट्टै त बाँडोपट्टि छैन, स्क्रिन हान्नेवाला पट्टा। हुन्छ।
घाइते कतिजना भएछ? घाइते कतिजना भयो?
घाइते 3 जना सर। यो मर्ने चाहिँ सबै यो माटा ढिस्को नभए भए
बचाएछ हेर्नु न, यहाँबाट यहाँ त्यो चढ्थ्यो होला सायद उता।
प्यासेन्जर कतिजना रहेछ यहाँ गाडीमा? लोड धेरै थियो क्या?
त्यो पनि सोध्नु पर्यो। यो एउटा हुकामको भाइ थियो क्या, लोड त धेरै छ यसमा।
यही भाइ होला त।
यो होइन, ऊ त्यहाँ ऊ के अरे हाम्रो उभिएको त्यहाँ कालो। ए हो, त्यसलाई बोलाउ त किन सर कति रहेछ सोध्नुभयो? हजुर, यात्री कति रहेछ सोध्नुभयो? त्यो भाइलाई थाहा छ क्या, त्यो कालो लगाएको नि।
यहाँको समितिसँग त छ होला त। अप्ठ्यारो परेको बेला समितिले पनि गर्नु पर्यो नि।
मैले त दुई दिन थाहा जस्तो लाग्यो कि यहाँबाट आएर पारिबाट हेर्दाखेरि।
त्यही क्युबामै थाहा पाइसकेको थियो अरे ब्रेक फेल भन्ने। यस्तो बेला समितिले नै हेर्नु पर्यो नि यार।
अर्को मात्रा चाहिँ
के समितिले अख मात्रै खाने हो कि?
पठाउनुहोस् पठाउनुहोस् हौ बहिनी।
यो सडक दुर्घटना हुनेमा आखिरी दोषी को हो? स्थानीय समुदायले जबरजस्ती यात्रा गर्नु, यातायात व्यवसाय समितिले आवश्यकताभन्दा बेसी राख्नु, त्यसपछि स्थानीय प्रशासनले व्यवस्था गर्नु, सँगसँगै स्थानीय सरकारले चासो नदिनु, साथै शहीद मार्ग सडक डिभिजनले अहिलेसम्म नाम जस्तै शहीद मार्ग जस्तै काम पनि शहीदै बनाउनमा सबैको चोखो छ। त्यसै पनि यी कुराहरू चाँडोभन्दा चाँडो समाधान होस् भन्ने अपेक्षा गर्दछौँ।
आउँछु त होला माका अब कम्पनी ए अकारिल
हो
कहाँ लाग्यो आकर आबु कुरो।